हेलो, गुड मर्निङ सबैलाई। आज चाहिँ म सूर्योदय नगरपालिका 9 पान्दाममा छु। यहाँनिर चाहिँ मैले अलिकति यहाँको सुन्तला बगान, सुन्तला बारीहरू देखाउनु पऱ्यो भनेर। यो चाहिँ मेरो ससुराबाले रोपिराख्नु भएको सुन्तलाको रुखहरू हो, बोटहरू। यसको कुनै स्याहार पनि छैन होइन, अहिलेसम्म त्यस्तो प्राविधिक रूपमा पनि स्याहार्नु भएको छैन। अब उहाँहरूले यहाँ खेती गर्नुहुन्छ, मतलब यो गरामा रोप्नु भएको छ सुन्तलाहरू, अनि यसमा खेती गर्नुहुन्छ, आलु रोप्नुहुन्छ, अरू अरू सागसब्जी रोप्नुहुन्छ। त्यसकै मलले जान्छ बोटहरू। अब यसलाई अहिले नै नर्मल्ली अब त्यो स्याहार नगरी त्यत्तिकै अहिले चाहिँ अलिअलि मल हाल्नु थाल्नु भएको रहेछ। तर अब यसमा पनि अब उहाँहरूलाई पनि त्यति विज्ञ रूपमा जानकारी छैन, यसको उहाँहरूलाई पनि ट्रेनिङ छैन, अनुभव छैन। अनि यसलाई यदि प्राविधिक रूपमा राम्ररी मलजल यसको स्याहार सुसार भयो भने बोट यस्तो छ, ल स्याहार भयो भने यसको राम्रो हुन्छ क्या, भविष्य एकदम राम्रो छ। ल हेर्नु त, कस्तो राम्रो छ बोट। यसमा फेरि यतातिर चाहिँ के छ भने अलिक ठाउँ पनि चिसो, अनि यसमा रोग लाग्ने चाहिँ रोग चाहिँ केही देखिएन कि। अब जस्तो अब हाम्रो एरियातिर अब खेती गर्नुहुने अब दाईहरू अग्रजहरूले चाहिँ के छ भने पात खुम्चिने, डाँटमा अब त्यस्तै के के रोगहरू आउने त्यस्तो देखिन्छ भन्नुहुन्छ। यहाँ चाहिँ A1 छ के, यसको प्राविधिक रूपमा यसको मलजल गरियो भने र यसको अब राम्रो हेरचाह भयो भने त यसले कस्तो चाहिँ फल्ला भन्ने कुरा के। अहिले सरदरमा अब नस्याहारी गर्ने त्यत्तिकै 20-25 हजार समथिङको बेच्नु भयो अरे यसपालि। अनि यसलाई चाहिँ अब राम्ररी मलजल पुग्यो भने त अनि यसले त अस्ति हामीले भाइहरूसँग दाजुहरूसँग हेर्दाखेरि चाहिँ कम्तीमा पनि अनुमान गरेको 8-9 लाखको चाहिँ आम्दानी हुने ठाउँ रहेछ, हुने रहेछ भन्ने भयो। किनभने अब त यो बोट हुर्क्यो, यसलाई बोट हुर्काउने खर्च लाग्दैन। यत्रो यत्रो भएपछि त अब यो त फल्ने, मजाले फल्ने समय भयो, उमेर भयो। कम्तीमा पनि यहाँ 100देखि 150 बोट होला हाराहारीमा। अब यसलाई राम्ररी स्याहार पुग्यो भने उता मासतिर पनि छ, उता गैरीपट्टि, यहाँनिर भयो, यता माथि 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 छ, अन्त घरको माथि पनि, घरको मुनितिर थुप्रो छ। अनि यसमा चाहिँ धेरै राम्रो भविष्य छ क्या सुन्तलाको। अब यहाँ अझै थप गर्ने ठाउँहरू पनि छ। अब यहाँ सुन्तला अझै खाली ठाउँहरू छ, यतातिर रोप्न सकिन्छ, थप्न सकिन्छ। अब यिनीहरू अब राम्ररी मलजल नपुगेर यस्तो भएको छ, अलिकति स्याहार नपुगेर। अब मल अलिक राम्रो भेटेकोहरू चाहिँ एकदम A1 छ कि, यो पनि राम्रै बोट हो। यहाँनिर प्रयास नगर्नु भएको केही छैन कि, अलैँची पनि रोप्नु भएको छ। यहाँ चाहिँ अलैँची चिसोको कारण लामो समय टिक्दैन बोटहरू, अब अझै 3 सालसम्म टिक्छ, 3 सालपछि मरिजान्छ। ल हेर्नु न सुन्तला, यस्तो A1 बोट छ नि, लोभै लाग्दो छ। यहाँ छ ऊ यता माथितिर ऊ सुन्तला र सुन्तला। यहाँनिर चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ खासै त्यति यो सुन्तला सम्बन्धी चाहिँ प्राविधिक ज्ञान छैन। हुन त हामीलाई पनि छैन, तर हाम्रो क्षेत्रतिर चाहिँ यसको तालिमहरू उहाँहरूले माग गरिरहनुहुन्छ, अनि तालिमहरू आउँछ, त्यही अनुसार एकदम राम्रो आमदाम गरिरहनुहुन्छ। 100 बोटबाट 100 बोट सुन्तलाको झ्याङबाट कम्तीमा पनि उहाँहरूले मेरो विचारमा 8-9 लाखसम्म कमाइ गरिरहनु भएको छ क्या। यस्तो राम्रो छ। ल हेरौँ त, A1 छैन नि बोट, यस्तो राम्रो छ। मैले चाहिँ यो किन देखाएँ भने म वैदेशिक रोजगार जानुभन्दा अगाडि यो बोटहरू यस्तो राम्रो थिएन। अहिले यो म वैदेशिक रोजगारीबाट फर्के पछाडि अहिले दुई तिनचोटि त ससुराली आएँ, तर म यस्ता बारीतिर झरेको थिइनँ। अनि यहाँ अस्तिको दिन शुभ साङचेक थियो, त्यसैको लागि निस्किँदाखेरि चाहिँ अनि भाइहरूसँग यसो बारीतिर घुमाउन भनेर झर्दाखेरि चाहिँ सुन्तलाको एकदम राम्रो प्रगति भएको रहेछ क्या। त्यही भएर मैले सानो भिडियो बनाउन मन लागेको छ, भिडियो बनाएको छु। ल हेर्नु, अनि यस्तो छ। ल ल है, यो गरा वारपार एकदम एवान बिरुवाहरू रहेछ। अनि यो गरा पनि वारपार एवान बिरुवाहरू छ, एवान छ। यतातिर पनि छ है, यहाँतिर पनि एकदम एवान बिरुवाहरू छ। नास्पातीको रुख हो, त्यसले पनि लोदर फल्छ, लोदर। अहिले चाहिँ यो अलिक अग्लो गएर आएर काटिदिनु भएको छ, अलिकति खच्किएको छ बोट। ल सुन्तलाको यता चाहिँ सिमी हाल्नु भएछ कि, यसमा अलिक किच्रिएको छ। पुरै भैरम पाती भन्छ, चुटेपातीको बाग चाहिँ भैरम। ल हेर्नुहोस्, कस्तो राम्रो छ नि। अनि यतापट्टि पनि छ, यतापट्टि पुरा यति यतातिर पनि छ, एकदम राम्रो छ क्या यहाँ सुन्तलाको भविष्य। किनभने सुन्तलाले चिसो चिसो ठाउँमा चाहिँ राम्रो हुन्छ भन्छ, त्यही भएर एकदम राम्रो छ क्या यहाँ। यो बिना स्याहार नमल नजल बोट यति राम्रो छ। नास्पातीको रुख यतातिर पनि छ हौ सुन्तलाको बोट त, मैले भने नि हो कि त हुन्छ। लगभग त्यही 150 160 समथिङ होला हौ बिरुवा जम्मा गरी। यता चाहिँ मसिनो मसिनै छ। यहाँ चाहिँ हाम्रो दाजुको माछा पालन। ल